बारकमोर, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। हो, हाम्रो चर्च र हाम्रो चर्चमा आउने मानिसहरूका बारेमा हामीले कुरा गरिरहेका छौँ। यसैले महत्त्वपूर्ण कुरा के हो त? याजक वा एपिस्कोपा, सन्डे स्कुल शिक्षक वा दिदीबहिनी सङ्गतिको अगुवा वा जोसुकै भए पनि तपाई शिक्षित हुनु आवश्यक छ। तपाईले निरन्तर पढ्ने र अध्ययन गर्ने बानी बसाल्नु पर्छ। मेट्रोपोलिटनले लेखेका पुस्तकका बारेमा मात्र तपाईले प्रश्न सोध्ने नगर्नु, तर हामी के कुरामा विश्वास गर्दछौं र सो विश्वास हामीले किन गर्दछौं, हामीले जे गरिरहेका छौं सो हामीले किन गरिरहेका छौं भन्ने बारेमा समेत तपाईले प्रश्न सोध्नु। यसो नभन्नु, सिनड सचिवालय र मेट्रोपोलिटनसँग सम्बद्ध सबै मानिसले मलाई यसै गर्नु भनेका छन्, यसैले म यो काम गर्छु। कृपया यो कुरा बुझ्नुहोस्, आज्ञा पालन गर्नु महत्त्वपूर्ण कुरा हो, तर तपाईलाई प्रश्न सोध्ने र सिक्ने अधिकार छ। किन? प्रश्नहरू सोध्ने भनेको नै सिक्ने तरिका हो। जुन मानिसहरूले प्रश्न सोध्दैनन् तिनीहरूले सिक्दैनन्। किन? किनभने प्रश्नहरू सधैँ सिक्ने उपाय हुन्। कृपया कुनै मानिसले प्रश्नहरू सोद्धा ऊ भक्तिहीन, विद्रोही, यस्तो र त्यस्तो हो भनी नसोच्नु। तिनीहरूले केवल सिक्ने इच्छा मात्र गरेका हुन्। तर मैले भन्न खोजेको कुरा, तपाई सक्रिय हुनु पर्यो र सिकाउने जिम्मेवारी लिनु पर्यो। उदाहरणका लागि युखारिसको अर्थ के हो? हामीले विश्वासीहरूलाई किन विश्वासको सार याद गर्न भन्छौँ? नाइसिया विश्वासको सार कहाँबाट आयो? हामी प्रभुको प्रार्थना किन गर्दछौँ? अरू मानिसलाई साक्षी दिनुपर्ने कारण के हो? दुःख कष्ट भोग्नुको अर्थ के हो? हामीले किन निरन्तर समस्याहरूको सामना गर्नु परेको छ? तपाईलाई थाहा छ, त्यहाँ धेरै कुरा छन्। ती थियोलोजिकल इस्युज अर्थात् ईश्वर शास्त्र सम्बन्धी विषयवस्तु हुन्। बाइबलले हामीलाई धेरैवटा शिक्षा सिकाएको छ, जस्तै येशू किन परमेश्वर हुनुहुन्छ, धन्यकी कन्या मरियमबाट उहाँको जन्म, चर्चले किन सन्तहरूको सम्मान गर्दछ, सन्त थोमस वा हाम्रा प्रभु येशूकी आमा धन्यकी कन्या मरियम र हाम्रा प्रभु येशू ख्रीष्टको बाल्यकाल झल्काउने आइकन हामीसँग किन हुन्छन्। तपाईलाई यो थाहा होस्, हालैमा कसैले मलाई भने हाम्रो मण्डलीले सिकाउने कुरामा म विश्वास गर्दैन। मैले सोधेँ, हाम्रो मण्डलीले सिकाउने तर तपाईले विश्वास नगर्ने त्यस्तो कुन कुरा हो? उनले भने, हामीले हाम्रा प्रभुकी आमा धन्य कन्या मरियमलाई सम्मान गरेको कुरा हो। मैले त्यो व्यक्तिलाई सोधेँ, सम्मान शब्दको अर्थ के हो, के तपाईलाई थाहा छ? यो व्यक्तिले भने, मलाई थाहा छ, यसको अर्थ आराधना हो। मैले भने, तपाई पूर्ण रूपले गलत हुनुहुन्छ। तपाई संसारको कुनै पनि भाषाको कुनै पनि शब्दकोशमा हेर्नु, त्यहाँ सम्मान शब्दको अर्थ आराधना हो भनेर लेखेको तपाईले कदापि भेट्नुहुन्न। सम्मान भनेको आदर हो, उच्च वा गहन आदर हो। भेनेरेसन र वर्सिप यी दुई एकअर्कामा एकदमै फरक कुरा हुन्। भेनेरेसन भनेको सम्मान हो जुन कुनै आदर योग्य वा आदरणीय व्यक्तिलाई दिइन्छ भने वर्सिप भनेको आराधना हो जुन केवल परमेश्वरलाई मात्र चढाइन्छ। अनि मैले तिनलाई भने, यो कुरा विचार गर्नु, तपाईको बुबा हुनुहुन्छ, तपाईले उहाँलाई कति आदर गर्नुहुन्छ? तिनले भने, अरूलाई भन्दा धेरै आदर गर्दछु, किनभने उहाँ मेरो बुबा हुनुहुन्छ। मैले भने, तर तपाईको गाउँमा अरू दर्जनौं बुबाहरू होलान् र के तिनीहरू सबैलाई तपाईले आफ्नै बुबालाई झैं आदर गर्नुहुन्छ त? तिनले भने, म त्यसो गर्दिन। मैले भने, हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, के तपाई हाम्रा प्रधानमन्त्रीको आदर गर्नुहुन्छ? तिनले भने, ज्यू, म गर्छु। तर तपाईको गाउँको अधिकारीलाई नि, किनभने उनी पनि सरकारी अधिकारी हुन्। तापनि तपाईले यी दुई मानिसलाई दर्शाउने आदरको तरिका फरक हुन्छ, होइन त? तिनले भने, हो।
अनि मैले भने, यस जगतको सुरु हुनुभन्दा पहिले नै परमेश्वरले उहाँको रहस्यमा एकजना कन्या केटीलाई चुन्नुभयो र उनै मरियमले यस पृथ्वीमा येशूलाई मानव स्वरूपमा जन्म दिएर उनी हाम्रा प्रभुकी आमा भइन् र बाइबलले भन्दछ उनलाई मानिसहरूले सदा सर्वदा धन्यकी भन्नेछन्। मैले भने, हो, हामी यसै गर्छौं। हामी धन्यकी मरियमलाई सम्मान दिन्छौं, किनभने यो परमेश्वरले नै भन्नुभएको कुरा हो। अनि सन्त लुकाको सुसमाचारमा बप्तिस्मा दिने यूहन्नाकी आमाले मरियमलाई देखिन् र यसो भनेर स्वीकार गरिन्, मेरा प्रभुकी आमा म कहाँ आइन्। यसैले कृपा गरी तपाईलाई यो जानकारी होस्, यो कुरा अर्थोडक्स चर्चले वा अरू कसैले बनाएको कुरा होइन। प्रभुकी आमा, परमेश्वरकी आमा भन्ने शब्द लुकाको सुसमाचारमा प्रयोग भएको छ। तर विडम्बना, मैले यो मानिसलाई जे भने पनि उसले मन बदलेन, किनभने उसको मनमा अरू नै कुरा खेलिरहेको थियो। यसर्थ मैले भन्न खोजेको कुरा यो हो, अध्ययन गर्न समय छुट्याउनु। हाम्रा विश्वासका सबै कुरामा र किन हामी विश्वास गर्दछौँ भन्ने कुरामा धेरै जानकार, पोख्त हुनु अनि आफ्ना विश्वासीहरूलाई सिकाउनु र तिनीहरू पक्का हुनेछन् र तिनीहरू छोडेर जाने छैनन्। प्रभुको आशिष तपाईको जीवनमा रहोस्।